मैले पढ्न लागेको पदको अघिल्लो पदमा परमप्रभु परमेश्वरले यर्मिया मार्फत कुरा गर्नुभयो। उहाँले हाम्रो अगाडि जीवन र मृत्युको बाटो राख्नुभयो। र त्यसपछि अर्को पदमा 21:9 निम्न कुरा छ, जो यस सहरमा रहन्छ त्यो तरबारबाट मर्नेछ र अनिकाल र रूढीले मर्नेछ, तर जो बाहिर निस्केर तिनीहरूलाई घेर्न बेबिलोनका हातमा आत्मसमर्पण गर्छ त्यो बाँच्नेछ, त्यो आफ्नो प्राण समेत उम्कनेछ। तर तिनीहरूले विश्वास गर्ने छैनन् र अगमवक्ताले भनेको तिनीहरू गर्न चाहँदैनन्, जसको कारण तिनीहरूलाई बेबिलोन पठाइयो। प्रतिरोध गर्न खोज्नेहरू त्यहाँ बसेर मर्न थाले। तिनीहरू परमेश्वरको सुरक्षाभन्दा नि अगाडि गएका थिए, जसको कारण तिनीहरूको लागि त्यहाँ मुक्ति थिएन। वास्तवमा तिनीहरू प्रभुको अगाडि कराएका भए प्रभुले तिनीहरूलाई सहायता गर्नुहुन्थ्यो, जसरी हिजकियालाई गर्नुभएको थियो, जसले सिरियाको विरुद्धमा प्रार्थना गरेका थिए। प्रभुले उहाँको जनको कुरा सुन्नुहुन्छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
मेरो खुट्टाको समस्या थियो अनि यसले धेरै दुखाउँथ्यो कहिलेकाहीँ।
अनि तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
म एकदम गाह्रोसँग हिँड्थेँ। तपाईँलाई थाहा छ?
केही गाह्रो थियो?
हो।
त्यसभए हामीलाई देखाउनुहोस् पहिला कसरी हिँड्नुहुन्थ्यो।
म एकदम गाह्रोसँग हिँड्थेँ।
त्यसभए अहिले कस्तो छ?
अहिले ठिक छ।
तपाईँ उठाउन सक्नुहुन्छ? त्यसभए अब त्यहाँ जानुहोस्, हामीलाई देखाउनुहोस् प्रार्थना अगाडि कसरी हिँड्नुहुन्थ्यो। यसरी देखाउनुहोस् कसरी हिँड्नुहुन्थ्यो। त्यसरी। अब छिट्टो हिँड्नुहोस्। अब तपाईँ छिट्टो हिँड्न सक्नुहुन्छ साथी, हिँडिराख्नुहोस्। प्रभुले तपाईँलाई नयाँ बनाउनु भएको छ। अब दौडिँदै यता आउनुहोस्, दौडिँदै यता आउनुहोस् साथी। हेर्नुहोस्, उहाँ अब एउटा दौडिने व्यक्ति जस्तै हुनुहुन्छ। त्यो हेर्नुहोस् साथीहरू, हाम्रो प्रभुले गर्नुहुने काम यही हो। के अब हामी प्रार्थना गरौँ? पिता, म प्रार्थना गर्छु र यो व्यक्तिको जीवनलाई आशिष दिन्छु र तिनीहरूभित्र भएको दुष्टलाई म भन्दछु, छोडेर गइहाल र टाढा गइहाल, येशूको नाउँमा आमेन।